कन्क्लेभको पहिलो सत्र दोबाटोमा लोकतन्त्र शीर्षकमा पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले मुलुकको लोकतन्त्र दोबाटोमा नभई घुम्तीमा रहेको बताउनुभयो।
क्रसरोड सिधा बाटोमा जाँदैन, यो स्पाइरलमा जान्छ, यसरी यसरी जान्छ। यो भौतिक जगतको नियम पनि त्यही हो, समाज जगत नियम हो, मनोजगत नियम त्यही हो, लोकतन्त्रको विकास पनि त्यही हो। त्यसैले लोकतन्त्र दोबाटोमा छैन, यो चाहिँ एउटा घुम्तीमा छ। घुम्तीमा कहिले ओह्रालो कहिले उकालो हुन्छ, अहिले अलि ओह्रालो भएको बेला छ विश्वव्यापी रूपमा नै, तर चाहिँ फेरि यसलाई उकालोतिर लानुपर्छ, यो मान्यता म राख्छु।
नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले समस्या छ भनेर स्वीकार गरेर मात्र व्यवस्था र प्रणाली सुधार गर्न सकिने भन्दै लोकतन्त्र दोबाटोमा पुर्याउने जिम्मेवारी कसैले नलिए आफूले लिने बताउनुभयो।
दोबाटोमा लोकतन्त्र भनेको छ दाइ, जिम्मा कसले लिन्छ भन्नुभयो। अब शेरबहादुर देउवाले लिनुहुन्न, केपी ओलीले लिनुहुन्न, प्रचण्डले लिनुहुन्न, म लिन्छु भने कसैले कसैले लिनु पर्यो। यो दोबाटोमा कसैले पुऱ्याएको भने हामीले पुऱ्याएको, यसको समस्याहरू कसैले सृजना गरेको भने हामीले सृजना गरेको।
नेकपा एकीकृत समाजवादीकी नेत्री रामकुमारी झाँक्रीले सामाजिक न्यायमा आधारित लोकतन्त्रको खोजी भइरहेको बताउनुभयो।
मैले चाहिँ लोकतन्त्रलाई सामाजिक न्यायसँग डाइरेक्टली कनेक्ट भएको लोकतन्त्रमा विश्वास गर्छु। त्यही कारणले सबै लोकतन्त्र शासन पद्धतिमा जाने तरिका हुन्, डेलिभरीको तरिका चाहिँ फरक छ। उत्पादन पद्धति र डेलिभरीमा पनि भयङ्कर यसको चाहिँ फरक हामीले देख्छौँ।
कन्क्लेभको दोस्रो सत्र नीति र समृद्धि शीर्षकमा पूर्व अर्थमन्त्री समेत रहेका प्रधानमन्त्रीका आर्थिक तथा विकास सल्लाहकार युवराज खतिवड़ाले राजनीतिक परिवर्तनसँगै नेतृत्वले गर्न चाहेका कुरा नीतिले समाउन नसक्दा मुलुकको समृद्धि यात्रामा असर परेको दावी गर्नुभयो।
राज्यका सबै निकायहरूले नीतिगत निर्णय भएका कुराहरूलाई कार्यान्वयनमा लैजानको लागि संसद कति जिम्मेवार, न्यायालय कति जिम्मेवार, कार्यपालिका कति जिम्मेवार भनेर हामीले समीक्षा गऱ्यौँ भने समृद्धिको बाटोमा अघि जान सक्छौँ र मुख्य कुरो आफूले गरेको कामको जवाफदेहिता चाहिँ लिनुपर्छ।
नेपाली काङ्ग्रेसका सांसद एवं उद्योगी विनोद चौधरीले अर्थतन्त्रमा 80% योगदान गर्ने निजी क्षेत्रले कानुनी दायराभित्र रहेर सम्पत्ति आर्जन गर्दा पनि आलोचना खेप्नु परेको बताउनुभयो।
किनकि अहिले पनि 80% इन्भेस्टमेन्ट भने प्राइभेट सेक्टरकै हो। र प्राइभेट सेक्टर भन्दाखेरि खालि बिजनेसम्यानको कुरो मात्र हुँदैन यहाँ। किसान पनि प्राइभेट सेक्टर हो, एउटा दुध उत्पादक पनि प्राइभेट सेक्टरै हो, एउटा मल उत्पादन गर्ने पनि प्राइभेट सेक्टरै हो, एउटा यातायात कर्मी पनि प्राइभेट सेक्टरै हो।
तेस्रो सत्र लोकरिझाइको लहर शीर्षकमा भारतीय राजनीतिशास्त्री प्रताप भानु मेहताले अर्थतन्त्र सुधारको नीति पपुलिस्ट नेताहरूको प्राथमिकतामा नपर्ने गरेको बताउनुभयो। चौथो सत्र सामाजिक सञ्जाल दुईधारे तरवार शीर्षकमा बहस भएको थियो। धनगढी उपमहानगरपालिकाका प्रमुख गोपाल हमालले समाजमा रहेका विभेद र हिंसा सामाजिक सञ्जालमा सरेको टिप्पणी गर्नुभयो।
नेपाली समाज अहिले आएर एकदम विषाक्त भएको छ कि त्यसकारण जबसम्म हामी त्यो शरीरमा भएको रगत त्यो विष छ, त्यो विषलाई जबसम्म हामी निकाल्दैनौँ तबसम्म चाहिँ नि हामीले कानुन कडा गरेर मात्रै नेपालमा केही हुँदैन जस्तो लाग्छ।
पाँचौं सत्र कलम र सत्ता नेपाली लोकतन्त्र र पत्रकारिताका 3 दशक शीर्षकमा कान्तिपुर र काठमाडौँ पोस्टका पूर्व सम्पादकहरूले कान्तिपुर स्थापनादेखि अहिलेसम्म नेपालको पत्रकारिता क्षेत्रमा देखिएका चुनौतीको चर्चा गर्नुभयो।
हामीले कान्तिपुर स्थापना गर्नु धेरै ठुलो चुनौतीको विषय थियो त्यो बेलामा। र त्यसको अब भनौँ एउटा झन्झट सुरुमा हामीले काठमाडौँ पोस्टको दर्ता त पायौँ, त कान्तिपुरको दर्ता पाउन हामीलाई धेरै समय लाग्यो। 9 महिनापछि, 8-9 महिनापछि मात्रै बल्ल कान्तिपुरको दर्ता भयो।
भोलिपल्ट कैलाशी हुनुहुन्छ 6th फ्लोरमा, उहाँले सर एकचोटि माथि आउँ भनेर इन्टरकममा फोन गर्नु, मलाई थाहा थिएन। अनि त्यसपछि गएपछि पुलिस का अधिकारीहरू थिए त्यहाँ, हामीलाई चाहिँ ससम्मान लाने भन्यो गएर हामीलाई 12-13 दिन, 10-12 दिन कति दिन ट्रिजन होइन, त्यो राजद्रोहमा मुद्दा चलाइयो।
राजद्रोह।
म दौडेर आएँ। दौडेर आउँदाखेरि त्यो अलरेडी मिनी ब्यारेक भइसकेको थियो र कहिले पनि हामीले चिताएको थिएनौँ कि हाम्रो यत्रो सार्वजनिक हितको सञ्चार माध्यम चाहिँ एउटा मिनी ब्यारेकको रूपमा परिणत हुन्छ र M16ले गस्ती गर्छ भनेर त अझ मेरो रुम त माथि थियो, त्यहाँ त जानै नपर्ने हिसाबले त्यहाँ त यस्तो यस्तो हतियार बसिएको छ तपाईँको कुर्सीमा भन्ने।
अब दरबारको त एक खालको दबाब अथवा दमन अथवा यो खालको चिजहरू भएको थाहा छँदैछ, तर त्यो दरबारलाई विस्थापित गरेर जुन राजनीतिक दलहरूले सत्ता सम्हाले त्यो पछि पनि त्यो प्रवृत्ति चाहिँ कन्टिन्यू नै भयो कि विभिन्न सरकारहरूले त्यस्तै नै व्यवहार गरे होइन। तपाईँहरू धेरै यहाँ पत्रकार नै हुनुहुन्छ, लेखकहरू हुनुहुन्छ, बुद्धिजीवी हुनुहुन्छ, म देखिरहेको छु तपाईँहरूले धेरैजनाले त्यो भोग्नु भएको छ। त्यो प्रवृत्ति चाहिँ नचेन्ज नहुँदो रहेछ। त्यही प्रवृत्तिको उत्पादनको रूपमा दुईजना पात्रहरू आएको थिए, लोकमान सिंह कार्की र गोपाल पराजुली।
बुधबार सुरु भएको कान्तिपुर कन्क्लेभ बिहिबारसम्म चल्नेछ। डेमोक्रेसी इन डिलेमा यस वर्षको मुख्य विषय हो।